35,000को सारो हो रे। ए, यत्रो छ।
हेर्न लानु भएको भेडा?
9-10 वर्षबाट हेर्न लाग्यो।
आज बिहाको पाठा हो त्यो।
अरूलाई छुट्टी हुन्छ गरी यो भेडा गोठलालाई छुट्टी हुन्छ।
अनि हिउँ। हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ मैले सुन्दर फुलको साथमा सुन्दर ठाउँबाट तपाईँहरूलाई स्वागत गरेँ साथीहरू। ल अनुमान लाउन सक्नुहुन्छ, टक्क लाएर म सर म चाहिँ उपल नाङ्गी छु ल साथीहरू। अहिले चाहिँ 5 बजिसकेको छ। म चाहिँ स्कुलबाट आएर उपल नाङ्गी आएको। किन भन्दाखेरि यस्तो राम्रो मौसम छ, यस्तो राम्रो फुलहरू फुलिरहेको छ उपल नाङ्गीमा। अनि त्यसपछि एक दुई कपी फोटो त खिच्नै पऱ्यो नि है साथीहरू। त्यसको लागि चाहिँ मेसो मिलिरहेको थिइनँ। अनि म चाहिँ आज आएको, अनि मिथुनसँग आएको। मिथुन चाहिँ अघि नै तुसा टिप्न आयो।
काम छैन ल, अर्को गाडीमा पनि आएर बर्बाद पारेछ ल, हेर्नुहोस् त। कसरी खाएको थियो, कहिले खाएको होला यो रस सबै पारेछ। कतै कतै छ, लगभग एक छाक चाहिँ पुग्न लाग्यो। ल म चाहिँ आज तुसा खान आएको खोज्न जङ्गलमा। ल निगलाको तुसा यसरी चाहिँ दुम्सीले खाएछ र सफाइ पारेछ, त्यहाँ खाछ यहाँ खाछ, यति टिपेछु यसरी जङ्गलको बिचमा।
मौसम पनि देख्न सक्नुहुन्छ, टक्क लाएर एकदमै खुलेको छ है। आमामामा, एकदम आनन्द लाग्छ क्या मलाई ठाउँमा आउँदा। सो आउन पाथिनँ, म चाहिँ आज आएँ। भेडा रहेछ ल साथीहरू, भेडा। दाइको भेडा चढ्दै रहेछ ल। मे काली कालै बसोस् त। दाइले पनि ठ्याक्क भेडा यहाँ ल्याउनु भएको रहेछ ल। आमामामा, चर चर, मैले केही नै गर्दैन तिमीहरूलाई। नभाग न नभाग।
There's absolutely no way. Evan Bourne's going for airborne, ladies and gentlemen. You gotta be kidding me. Oh, did he do it? Did he get him? Oh my God!
त्यहाँ भेडा लड्ला डिस्टर्ब।
यसरी लड्दो रहेछ क्या साँडहरू पनि, एकै पालीमा चारवटा साँड यसरी लड्दो रहेछ होइन। यो पछाडिको यो लुरेले चाहिँ यसरी पछाडि पछाडिबाट ध्याम ध्याम हानिदिन्छ होइन। यस्तो लड्दो रहेछ क्या। यस्तो यो सिङ घुमेको चाहिँ यो चाहिँ साँड हो। जति धेरै सिङ घुम्यो नि उति धेरै वर्ष पुगेको भन्ने चाहिँ हुँदो रहेछ। यो साँड किन्दाखेरि यसको सिङ, विशेष यसको सिङ हेरेर चाहिँ किन्ने गर्नुहुन्छ अरे भन्ने चाहिँ छ।
They they they. पुरा काट्यो त यार यसको त।
सबै गर्दा चाहिँ 66वटा जति चाहिँ छ अरे दाजुको भेडा चाहिँ। त्यसमध्येमा पनि 10-12वटा चाहिँ बेच्न योग्य भएको। अनि त्यसपछि अरू मसिना पाठा गरेर 20वटा चाहिँ साँट छ अरे। अनि यो भेडाले चाहिँ एक पालीमा चाहिँ एउटा बच्चा जन्माउँछ अरे। प्राय प्रायले कसै कसैले चाहिँ दुईवटासम्म जन्माउँछ अरे। पाथी जन्मायो भने चाहिँ बगाल बढ्छ, साँट जन्मायो भने चाहिँ पैसा पर्छ भन्नुहुन्छ दाइले। प्रेम बहादुर रोका दाजुको भेडा हो यो चाहिँ।
आज बिहेको भेडा।
हिँड्न सक्छ कि सक्दैन यो? ठ्याक्कै भेडा रहेछ क्या। अनि आज बिहाको भेडा फोटो खिच्दैन।
यहाँको अब फोटो सेसन भ्याइसकेपछि ट्याक्क भेडाले भ्याएर यो भेडाले फेरि बजैलाई छोडेकै छैन।
नानी खानै सक्यो होइन क्या गोरा। अनि यो भेडा समात्दै फोटो खिच्दै गरेको हामीले फेरि। अब त जान लाग्यो। फुल कति राम्रो छ हेर्नु न।
टक्क मैले फेरि यहाँ झोलामा टुसा बोकेको छु, टुसा बाँच्न आएको मैले।
मैले पाथी समातेको छु, पाथी कति राम्रो पाथी समाउनु देखा भाउजू। त्यो त आजै आउँछ। यसो माया लाउने क्या बाबै।
भेडा
यो चाहिँ भाउजूहरूको रक्षक है। यो कुकुर चाहिँ नकर नकर आमाले समात्दै। हामी चाहिँ फर्किनु लागेको ल गाइज। फोटो खिची भ्याइयो। एकछिन बस्नुहुन्थ्यो, मिथुनले फेरि मोबाइल छाडेर आएछन् भाइ।
लस my phone, iPhone. Tusa भाँच्दाखेरि mobile हराएछ, कता हराएछ।
iPhone 16 मोबाइल हराएर आएछन् अनि त्यही भएर अलिक छिटो फर्किनु पर्ने भयो क्या।
अब
म त भेडासँगै फर्किन्छु, यिनी चाहिँ यतै खोजेर आउलान् नि।
छिटो आउनु होला, छिटो, फेरि ढिला होला तपाईँहरूलाई चाहिँ।
छिटो आउनु होला, फुल खस्छ। ल भेडा झर्दै चढ्दै यहाँ आइपुगेँ। मैले चाहिँ फोटो खिचेर यति खिचेँ मैले। राति गरिदिँदै हुनुहुन्छ। अनि यहाँ भाउजूसित कुरा गर्नु पर्यो क्या एकछिन।
पानी हाम जानु पर्यो, बार्न जानु पर्यो, मान्छेले मारे खाएर भएन।
अनि यो भेडाको जातलाई फेरि घाँस काटेर हालिदिनु नपाइने क्या होइन र?
घाँस बाख्रालेबाट अनि के होला फेरि मुगी भेडालाई घाँस काटेर घाँस खाने भए अब।
बसिरह यो त फेरि दछाएर बस्न पनि हुन्छ, पानी आउँदा ओर्न पनि हुन्छ।
पनि
यसको फाइदा त धेरै छ नि फेरि।
धेरै फाइदा।
ल दाइसित कुरा गर।
ल बस्नु, तपाईँ पनि बस्नु, बस्न पनि भयो, जे गर्न पनि भयो क्या। अनि दाइले हिँड्नु हुँदैछ क्या। अँ क्या। अनि पोहोर यस्तै बर्खामा ओ आयो कुकुर पनि, म पनि हो भन्दै आएको होला नि।
बस बस
बर्खामा दाइरीसित भेडामा गएर भिडियो गराउँला भन्दै कति कोसिस गरेको परे त्यो मेरो स्कुलले गर्दा क्या भ्याइदिएन भ्याइने। अन्त आज त ठ्याक्कै संजोग जुरो क्या, दाइ भाउजूसित भेट भयौँ। दाइ कति वर्ष बाद हेर्न लानुभएको र भेडा?
दिन म त
म त घाँस।
उही 9-10 वर्षबाट हेर्न लागेँ।
साउन्ड। तपाईँ 9-10 वर्षको हुँदा भए त।
बाले भेडा छाडिदिएर यहाँ अर्को सँगी भने मिसाइदिन आउने, बेलुका फेरि त्यहाँ सँगीसित छुट्ने बेला फेरि लिन आउने गर्थ्यो। म त सानै हो यत्रै,
अन्त तपाईँको त बाबाले नै पाल्नु भएको झन् न त्यसो त।
त्यही बाबाबाटै हो।
बाबाले पाल्नुभयो, अहिले जेठो दाइले पाल्नुहुन्छ। दाइहरू कति भाइ हुनुहुन्छ अरे? कति भाइ?
5 भाइ
5 भाइ हुनुहुन्छ। दाइको मात्रै छ भेडा। कति त खान् दाइ भेडा?
भेडा त्यही 65-66 छन्। यहाँ के अरे घर उसित
घर मसिना पाठा।
70देखि उकालो होला।
अँ क्या अन्त त्यस्तो 8-9 वर्ष बादै हेर्न लानु भएको हो।
सानैबाट हेरेको
त्यति बेला नि यस्तै थिए, यस्तै धेरै थिए।
छैन थियो, त्यही 12-15 10-12वटा हुन्थ्यो। भर्खर भर्खर सुरु जम्मा गरेको थिएँ। त्यहाँदेखि अब आमा भन्ने पहिले गइहालेँ, त्यहाँदेखि बाउ छोरा मात्रै
अनि
अरूकोसम्म सँगी भने जोराइदिन आउने। त्यहाँदेखि
अरू कसको हुन्थ्यो र दाइ?
यहीँ केही सल्लाहको मुखिया बगल त्यो आँगुरे बगालको थियो। अब
अनि सँगसँगै जानुहुन्थ्यो।
त्यहाँ सँगी भने मिसाइदिन आउने, बेलुका फेरि त्यहाँ सँगीसित छुट्ने बेला बाले ल्याउन आउँथ्यो। नआउँदा त रोएर बर्बाद थियो। अब एक्लै डर लाग्ने सानो
रात पर्दो करे।
रात नपरे नि यहाँ अरू गाउँमा त एक्लै लिन आएनन् भने त रोइरु पर्यो त्यस्तो। त्यति बेलाबाट हेर्न लागेको मैले भेडा।
कता कता लानुहुन्थ्यो नि दाइ पहिला पहिला त? सँगै सँगै तर जानुहुन्थ्यो होला।
झन् नजिक नजिक ल्याउनु थुनेको छैन थियो अरे उता अर्कोभित्र त्यहाँ चराउने
ओ त्यताको वनमा पनि लानुहुन्थ्यो, देखाउनु त लानुहुन्छ न।
लैन्थ्यो लैन्थ्यो। आजभोलि झन् जतासम्म जान्छ। त्यति बेलाबाट हेर्न लागेको भयो होला नि 50 वर्ष त भयो नि
50 वर्ष भयो होइन र?
भयो
एकचोटि पनि नघटाइकन हेरेको हेरे हुनुहुन्छ।
त्यो बाले के अरे कोही वर्ष म त्यो पनि धुरिने भैँसी त
विदेश सिदेश पनि जानु भएन, नगएर हेर्नुभयो नि।
कहीँ गइएन।
फेरि दाईको छोराहरू त सबै विदेश छन् होइन दाई?
काठमाडौँ र त्यहाँ गएको भन्ने त्यहाँसम्म गएको थिएँ म, के भन्छ भैरवासम्म। त्यही हो विदेश दुलियाको थियो नभए
अलि टाढा भन्ने।
खालि यही हो।
अनि त्यो भेडा भन्ने जात त फेरि अरू जस्तो हुन्न अरे क्या होइन दाइ?
यो त हराम जात हो, छुट्टी भन्ने एक दिन हुन्न, अरूलाई छुट्टी हुन्छ गरी यो भेडा गोर्लालाई छुट्टी हुन्न।
अनि हिउँ आउँदा पनि छापिदिनै पर्ने।
पर्ने हिउँ आउँदा पनि छाप्दिनै पर्यो, पानी आयो भने छाप्दिनै पर्यो, घाँस काटेर हालेर नआउने,
अनि बेलुकालाई यस्तै बान्नुहुन्छ, बिहान फुकेर आउनुहुन्छ होइन?
त्यही हो।
अन्त के अरे बेच्ने त त्यही खसीमा, खसी भन्छ के भन्छ अरे,
यही साँढोहरू
साँड बेच्नुहुन्छ।
भयो त्यो भेडा नि मासु खानेले त कति रे भेडा त्यति हुन्न नानी के भन्दा त्यो यही साँढोहरू हो बेच्ने।
ए के अरे पूजा गर्दा,
यो कुलानोरी गर्ने हो।
कुलान गर्दा अनि के अरे पूजा गर्दा पनि खोज्छन् क्या होइन दाइ? पन्तल हाल्दा त त्यो के भन्छ भूमि पूजा गर्दा त होइन र?
त्यो भूमि पूजा
भूमि पूजा गर्दा त्यस्तो बेलामा त फेरि ड्याङ ड्याङको पैसा पर्छ नि। सबभन्दा धेरै भने कति बेच्नु भयो?
50
50,000सम्मको बेच्नु भयो। का अब पैसा त हुन्छ करे, दुःख कति कति हुन्छ अन्त।
50। दुःख त धेरै, कोही साथीभाइसित भेटाउन नि पाइन्न,
अँ त नि।
कसैले यहाँ खाना आइज भन्दा नि जान पाइन्न, घरै मान्छे मरेको छ, अब यिनलाई त छोडिदिएर त चराउनु परेको छ।
कि त हेरिदिने मान्छे हुनु पर्यो एउटा होइन र? तर हामी जस्तोले ल एक दिन फेरिदिन्छ मै भनेर त मेसो पाइन्न होला दाइ।
के पाइन्छ यही हो नै हो, वरिपरि चराउने त्यही नै, अब मेसै हुन्न।
मेन चरण कहाँ लानुहुन्छ त? मेन चरण भनेको मुख्य यहीँ उपल्लो नाङ्गी हो नि।
मेन त यहीँ हो, यहीँ माथि पत्ती उता छेल्दर खोला, उहाँ हिलो 15 खोला मात्रसम्म जान्छन् यसो भए त।
देखाउनु त त्यहाँ माथि धुरीसम्म जान्छन्,
यता त जान्दैनन्, उता जान्छन्, त्यो हिलोतिर छेरा छेरा उता भकुन्डे खाप्टे, यसो बाटो खाप्टे धऱ्यो, त्यो कुहिरो लागेको छ त्यो चोलीमा, यहाँ निक्लेर ओह्रालो लाग्यो भने ठ्याक्कै छेरा जान्छ, त्यहाँ माफी नगरी छेल्दर।
यता तर छेल्दोरतिर। ए अनि डुल्फे पनि पुग्छन् होइन
दमारादेखि यता चढ्दैन,
दिनभरि। अब आउनु न आउनु,
हिजो उहीँ दमारा
कुरा गर्छन् क्या दाइले?
मुनि पुगेर आएको,
होइन होइन यहाँ बस्नु। दमरा पुरा आउनुभयो त्यो।
दमारा मुनि त्यो हेमदर कान्लानी ल्याएको त्यहाँ जुका अलि कम आउँदैछ कि त्यति त पारी।
जति जुका आउने का बाबै।
यो दबदरा औलापु यो गाग्ला बाहा त्यति त्यहाँ पुग्छ छेल्दर खोला।
अलिक पिछो अलिक पिछो। बा जुका आउँका बर्खा मासमा चरन त हुन्छ करे, फेरि जुक्काले त हुने, हिउँदोमा फेरि घाँसै हुन्न के खानु त हुन्न।
हिउँदो त यही पारी पाखानु हुन्छ गल्फो अलिअलि चर्छ।
ओ पारिनु हुन्छ गल्खो। ओ त्यो डरेलाको त्यो डारै डार यति हुन्छ गरी बाटो बाबा।
हिउँदोमा फेरि
गाछम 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 उहाँ गएर तेर्सो लागिर बाबा।
यो खरबारी खुल्ला हुन्छ र सहिलो हुन्छ, यो थुनेको खुल्ला हुन्छ, त्यही भएर।
खरबारीतिर। के खान्छन् खान्छन् ठ्याम्मै उतिखेरै भरिरहेको हुन्छ पेट त।
त्यो बेसी
खाना बेर गर्नु बाबु
नगर्ने, हिँड्न बेर पनि छैन, डुकुरियाका छन्।
अँ क्या। अनि हामी त हाम्रो नाङ्गीमा चाहिँ दाईहरू मात्र हुनुहुन्छ, कसैले त चरनको लागि उता उता कता कता हिँडाल्छन् रे होइन, तपाईँले त हिँडाल्नु भएको छैन नि।
हामी त उही
यहीँ
घर नछार्ने हो।
अँ होइन, चरनमा त भयो क्या, अन्त त।
2-3 वर्ष त मैले त्यहाँ रिग्लातिर लगिएको रहेछ चैत वैशाखतिर।
अँ
दुई फेर गयो
आजभोलि त भैँसीले केही छैन, त्यहाँ चरनै छैन।
अँ क्या। अनि के अरे यस्तो दुःख हुन्छ भेडा हेर्न भन्नुहुन्छ। अब तपाईँहरू पनि बुढाबुढी हुनुभयो, के अरे दाईको तिनवटा छोरा छन्, तिनवटा छोरा विदेश जानुभयो, के गर्नुहुन्छ दाइ भेडा अब त?
निस्किन्छ यहाँ दिनकै, कहिले यताउता कहिले यताउता। अब हिउँदो लाग्यो भने यहाँ पराई जसो आइन्न, घाँस भन्न
र आएको त
घाँस भने भयो।
अँ क्या, बाबाको दाईको बाबा क्या, मेरो दाई हुनुहुन्छ करे, अनि बाबाले हेर्दा हेर्दा दाईले थाम्नु भयो करे। अनि अब त छोरा नातिले थाम्लान् कि नथाम्लान्?
गर्थेन।
गर्दैनन्
गर्दैनन् होला होइन?
अब
तिनटै भरै विदेश गएका जेठा कहाँ हुनुहुन्छ अरू?
मलेसिया छ,
मलेसिया, माइला साउदी, कान्छा फेरि भर्खर भर्खर जापान जानुभयो।
साउदी छ, मरेर बोकेर फाल्ने मान्छे नहुने भयो यार। आपत छ त्यो, के गर्नु,
त्यस्तै त नि भएर समस्या त्यही छ। अब भेडाबाट नि राम्रो त राम्रै हुन्छ नि होइन र बाउ?
धेरै राम्रो नि,
आम्दानी त हुन्छ।
आम्दानी त हुन्छ नि।
खाना पनि हुने
अझ एउटा एउटा बेराले साँड बियो भने ठ्याक्कै 20वटा साँड पुग्छ,
मल
अँ 20वटा साँड छन् मसिना ठुला गरेर।
20वटा पुग्छन् साँड। अँ अझ एउटा भन्ने भने ठ्याक्कै 20वटा पुग्छन् त।
अँ भाइ आज के बिहा छ? आज पनि बिहा छ क्या एउटा?
आज नि साह्रो हो का।
हो हो।
अझ एउटा बिहा हो भने त 20वटा हुन्छन्।
फेरि साँड नबिग्ला भन्न पर्दैन,
कति छन् ब्याउने?
अझ ब्याउने कति छन् कति नि त्यत्र बेरामा।
ल्याउनु त छन्।
अनि साँड फेरि नबिग्ला भन्न पर्दैन होइन भाउजू?
अब 80-90मा धक्का लाउँछ।
अँ का अहिले साँडै साँड बिहान त
बिहे भने त्यही त नि क्या। ओ 20वटा साँड ठुला कतिवटा छन्?
ठुला 12वटा।
बेच्न योग्य 12 वटा आइछ।
अनि एक वर्षमा त्यति सकिन्छ नि दाइ? वर्षै कति हुन्छ मलाई त 10-12वटा त।
सकिन हुन त सकिन पनि सक्छ,
अँ
बिक्री खोजियो भने त
बाक्लै खोज्छन् क्या पूजाहरू गर्न, यताउति गर्न।
खोज्छ। यहाँ त पुग्दैन थियो, केहीले पुग्दैन थियो। यो पाइजा आछ र त्यसले अलिअलि सहयोग गरेको छ।
अँ
भोलि उहाँ बुकी छन्,
कता?
बुकी
ढोरपाटन, बुकी पाटन।
ओहो दाइ तपाईँले पनि लाने घुमाउन गाह्रो हुन्छ होला होइन?
म त बस्नै सकिन्न अरे हामी नयाँ मान्छे त।
म त लान पानी हुन्थ्यो भने ढोरपाटन
हो
अघि मास मिसाइदिनु पर्छ अरे कि भन्छु
अँ अँ
जम्मा खाइदिन्छन् क्या हो।
ढोरपाटन हेर्न पनि पाइने।
बाघहरूले त खाइदिन्छ नि होइन दाइ?
बाघले जातरै त खाएको छैन।
कहिले फेरा दुई त खाइदियो क्या होला, पोहोर कि परार।
एउटा कति खाइदियो, एउटा यहीमा हो।
ए मुन्चेर खाइदियो।
त्यस्तो बाघहरूको समस्या त बरु खासै छैन क्या होइन र?
दुइटा नभए त एक्लै भएपछि समस्या पर्थ्यो। दुइटा हुँदाखेरि तेरो बाबु पछि पछि हिँड्छ, म अगाडि अगाडि वरिपरि गरेर त्यही भएर जोगिहाल्नु, नभए एक्लै हेर्ने हुँदैन जति
यो छो पर्छ।
कताबाट तान्छ तान्छ।
कता।
अनिवार्य हो नि भाउजू र दाइ त, कहिले काहीँ उस्तै काम पऱ्यो भने एकजना बस्नुहुन्छ, नत्र भने त होइन र?
कहिले कहिले बस्छु। यो दाँत फुकाल्न दुई फेर गएँ, यो दाँतले खान्छ मलाई त कहिले
कति वर्षमा गर्नुभयो त्यो बिहा? दाइले त 10 वर्ष बाद हेरेको रे भेडा, तपाईँ आउँदा त दाइले भेडा हेर्दै हुनुहुन्थ्यो होला नि?
हेर्थेँ।
योले पनि हेऱ्यो असमाइतको पनि थियो चार
ए हो हो, भाउजूको माइत कहाँ हो?
त्यही माथिका दुर्गे
त्यो माथिको मुखिया
ए अँ त नि, म त बिर्सेको, अघि मुखियासित मिसाइन्थ्यो भन्नुहुन्थ्यो करे।
दुर्गे मुखिया मुखिया जेठा क्या माथिको।
अँ
हामी जन्मिएको त उहाँ गाउँमा घरौली गर्ने घरमा जन्मिएको हामी 20 वर्ष त छोरा के
बिहा त चारै गरियो।
एउटा
म 20 वर्ष पुग्दाखेरि जन्मियो।
भनेपछि
जन्मिएको हो त्यो केटा।
होइन होइन,
तेरो मऱ्यो त्यो पहिलाको
ए हो हो, छोरै थियो नि।
छोरो,
आउँ त के अरे,
चारवटा छोरा जन्मियो।
के अरे होइन होइन दाइ, तपाईँको उमेरमा त ढिलै हो नि होइन, नत्र त 15-16 वर्षमा बिहा गर्थ्यो नि त्यति बेला त।
गर्थ्यो।
बिउ पाउनेलाई त छोरा मात्रै दिने छ घरि।
बिहा त त्यही 15-16 वर्षमा गरियो के अब।
आफैले दुईटा छोरा छोरा पाखन्। बिउ पाउनेलाई त छोरा मार दिने छ।
हेर त भेडा त सब सुतेको।
सुतेको।
कसैले पनि हेर्नु
छोरी त चिताउँछ।
सो बेत के थामिदिने भन्छ रे।
12-15 वर्ष हेर्ने भने अब
हेर्नुहुन्छ दाइ, हेर्नुहुन्छ।
मान्छे होइन नि, मान्छे जति सब अब जिउ पाल्न जानु पर्यो।
अहिले त सबै विदेश जानुभयो, अब के थाहा फर्केर आएर हेर्नु पो हुन्छ कि।
यहाँ हेर्ने हो त भन्छन्।
अब वर्ष दुई थामिदिनुहोस्, आएर हेर्नुहुन्छ।
लाने हो।
आउनु
अनि हिँड्ने
आउनु, जाऊ फोटो खिचिदेऊ का।
यो 35,000को सारो हो रे। ए यत्रो छ।
कति पऱ्यो भन त?
कति वर्ष हो यो?
ल अब 3 महिना
यो कतिको हो फेरि? अर्को नि आओ।
यो अब 2 वर्ष पुग्छ, 1.5 वर्ष हो यो। यो पनि 30,000 त पर्ला नि भनेको छु।
मेरा त यस्तो चढ्दै सुत्दै चढ्दै गर्ने छ।
नअगायो भने त सुत्छ।
फोटो पनि खिच्दैन। यस्तो
जोमले रे भेराले जोमले नि ब्याउने छ।
साह्रै साह्रो यो। कस्तो सँगै सुतिहान दुई भाइ।
अँ त नि भाइ, पावर मार्दै सुत्दै गरेर खान्छु म। अँ त नि, आज बिहाको पाठा हो त्यो। कतिवटा छ भन्नु नि त्यो दाइले भेडा? 6-7वटा छन् है साथीहरू यो भेडा। दाइसँग कुराकानी गरियो आज त। अलि राम्ररी मिलाइ मिलाइ खेद्नु है। यसरी एकजनाले चाहिँ अघि अघि खेद्नुहुन्छ अरे दाइले। अब रात पर्न पर्न आँट्यो। आइज आइज, ल हिँड, अब रात पऱ्यो, अब घर जाने है। ल हिँड, सबैले पाउरो मार्न लायो। ल कुकुर पनि आयो, ल आइज आइज। ल बाटो लाग्यो है साथीहरू, भेडा सँगसँगै भेडाको साथमा है। यस्तो रमाइलो, यस्तो रमाइलो। हेर न बडा कति माया होला है आफ्नो बच्चालाई।
मिलाएर आऊ। कसको बोकेको फेरि टुसा
टुसा बोक्नु भएको छ ल। आमामा कति दामी देखिया हिमाल।
भेडा लगाएर
अँ लगा यो यही छारे खान
जान्नु भएको छ लगाउन? ल मिरमिरे हुन लाग्यो, रात पर्न लाग्यो, अब लाग्यौँ भाउजू हामी।
सँगै सँगै झरिने भयो तलसम्म।
तलसम्म सँगसँगै झरिनु भयो। कति राम्रो हिमाल देखिया भर्खर त। साँझ पर्न लाग्यो बेला हिमाल कति राम्रो देखिया यता साइडमा। ए
हाम्रो घर नि थियो क्या पहिला, हाम्रो बाजुले हेर्थ्यो।
हो
बाजुले गरेर काम गर्नु पर्यो आज 1 घन्टा हो।
अँ एक घन्टा लाग्यो आज। अँध्यारो भइसक्यो, बाटो फेरि यस्तो छ करे चिप्लो, सबैले बुट लगाइरहन्, मैले मात्रै बुट लगाइन। कति लोच्छु अब। हेर त कति धेरै देखेँ नि भाइ।
हेर त्यसलाई फेरि नानीको माया लाग्यो। रौँ पनि हामीले रौँ पनि के अरे रौँको पनि हामीले सिरक बनाएको छौँ।
सिरक बनाउने, राडी पाखी गराउने
के अरे चैतमा मुन्नुहुन्छ क्या नि यसको रौँ?
दुईचोटि हो।
चैतमा नि मुन्या जस्तै माने हो। दाइले रौँ मुनेको बेला नि म भिडियो गर्न जान्छु ल गाइज। एकचोटि चाहिँ यस्तो सिङ घुमेको घुमेको छ नि, यिनीहरू सात हो न। के उज्यालोमा भए त कति राम्रो देखिन्थ्यो होला। भाउजूले फेरि नयाँ नयाँ यो पनि सातै हो रे क्या फेरि। यही नै हो साथीहरू, आज चाहिँ एकदमै नसोचेको अनएक्सपेक्टेड भन्छ नि त्यस्तै भयो। भाउजूहरूलाई चाहिँ मलाई यति भेट्न मन थियो होइन, ठ्याक्कै भाउजूहरू भेटिनु भयो, कुराकानी गरियो, फोटो पनि खिच्यो भाउजूसँग। मैले फेसबुक टिकटकहरूमा हालि नै राख्छु। सो ल हेर्नु त गाइज भेडा, ओ my God, यो त के अरे अझ उज्यालोमा खिच्न पाएको भए कति राम्रो आउँथ्यो होला नि। यो डरले फेरि पछि पछि दुग्रिन्छ जोमले। सो भन्दै म भिडियो यहीँ एन्डिङ गर्छु साथीहरू। कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। केही भन्नु छ?
भेडा चाहियो भने यहाँ सम्पर्क गर्न पनि नबिर्सनु होला।
त्यही होला साथीहरू, यति भन्दै म चाहिँ बिदा हुन्छु। एकदम रमाइलो भिडियो छ, सबैले नछुटाइ हेर्नुहोला भन्दै ल बाई।